नमस्ते, गुड आफ्टरनुन सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन, हाम्रो अहिले फ्लड लाइटको हाईमास्ट पोलको जडान कार्य चाहिँ निरन्तर चलिरहेको छ भने हिजो हाम्रो 1 नम्बर फाउन्डेसनमा 55 मिटरको हाईमास्ट पोल जडान सम्पन्न भएसँगै आज फेरि जडानको लागि यो फ्लड लाइटको टिम गएको छ। फाउन्डेसन नम्बर 4मा भने 4मा यो 45 नम्बरको हाईमास्ट पोल जडानको कार्य अगाडि बढ्नेछ आजदेखि। र यो पनि मौसमले साथ दिएको खण्डमा 2 दिनमा चाहिँ यो हाईमास्ट पोल पनि जडान सम्पन्न हुनेछ भने त्यसपछि अर्को फाउन्डेसनमा जानेछ यो फ्लड लाइट टिम। यहाँ टिम लागिसकेको छ फाउन्डेसन नम्बर 4मा यो हाईमास्ट पोल जडानको लागि भने काठको मुङ्ग्राहरू ओसारेसँगै अब प्राविधिक टिमहरू लागिसकेको छ। आज 4 नम्बरमा हाईमास्ट पोल जडानको काम सुरु हुनेछ भने 4 नम्बर सकेपछि 5 र 6मा हुनेछ। फेरि हाम्रो यो काठको मुढा ओसार्नुको लागि जेसिबी आइसकेको छ भने यो सानो गाडी चाहिँ आज भित्र माथिपट्टि चाहिँ जान नसक्ने अवस्था भएको कारणले गर्दा चाहिँ जेसिबीद्वारा चाहिँ काठको मुढाहरू ओसार्ने काम भइरहेको छ यो हाईमास्ट पोल राख्नुको लागि र जडान गर्नुको लागि। दर्शकबिन, अहिले 1 नम्बरको हाईमास्ट पोल जडान सम्पन्न भएसँगै यताको यो काठको सामग्रीहरू 4 नम्बरतिर सार्ने काम, ओसार्ने काम भइरहेको छ भने अब जुन यो काठको मुङ्ग्राहरू छ यसमा यो हाईमास्ट पोल राखेर जडानको काम अगाडि बढ्नेछ। एकमा पछि अगाडि बढेको छ टिम 4मा। दर्शकबिन, यो हाम्रो 1 नम्बरको हाईमास्ट पोल जुन जडान सम्पन्न भइसकेपछि यहाँ ढलाइएको अवस्थामा छ भने यो ढलाइसकेपछि यो अर्को 45 मिटरको पोल ढलाउनको लागि अहिले फ्लड लाइटको टिम अगाडि बढिसकेको छ फाउन्डेसन नम्बर 4मा। यो 55 मिटरको हो भने हाम्रो 4 नम्बरमा चाहिँ 45 मिटरको रहनेछ हाईमास्ट पोल जुन जडानको काम सुरु भइरहेको छ। र आज मौसमले एकदमै डिस्टर्ब गरेको कारणले बिहानैदेखि यो जडान हुने हाईमास्ट पोलमा अलिकति कठिनाइ भएको र अहिले चाहिँ 4 नम्बरमा चाहिँ यो काठहरू ओसार्ने काम भइरहेको छ। साथसाथै यतातिर हाम्रो फाउन्डेसन पनि अन्तिम चरणमा पुगिसकेको छ भने यो फाउन्डेसन अब जुन यो अहिले बनिरहेको छ यो अन्तिम रहनेछ र 20वटा चाहिँ रेडी भइसकेको अवस्था छ। यो ढलानसम्म फाउन्डेसन, केही ढलान सम्पन्न फाउन्डेसनहरू यतातिर पनि ओसारिएको अवस्थामा छ भने अन्य यहाँ हाम्रो कम्पाउन्ड घेरबारको लागि यहाँ डन्डीहरू रडहरू चाहिँ निकै ओसारिएको अवस्थामा देख्न सकिन्छ। साथै अब लागौँ हामी एकचोटि कुर्सीतिर। साथै यता साइडतिर सरसफाइको काम सम्पन्न भएसँगै ग्राइन्डिङको काम चलिरहेछ भने अन्य कामहरू, विविध कामहरू अब सम्पन्न भएसँगै कामदार पनि निस्किने क्रम जारी रहेको छ। यो दुईटा ब्लकको कुर्सी जडान सम्पन्न भएसँगै यसमा सरसफाइको काम अगाडि बढ्नेछ भने अन्य अब बाटो बनाउने सन्याउने काम पनि अन्तिम चरणमा पुगाइसकेको यो टिमले हाम्रो पावर हाउसतिर पनि हिजो ढलान सम्पन्न भइसकेको छ भने त्यतातिर पनि ट्रसको काम अगाडि बढेसँगै अब धेरैभन्दा धेरै काम भनेको फ्लड लाइटतिर हो। त्यो पनि अब हाईमास्ट पोल जडान कार्य सुरु भइरहेको छ भने यो जडान कार्य सम्पन्न हुने बित्तिकै यो फाउन्डेसनमा उठाउनुको लागि, जोड्नुको लागि, राख्नुको लागि आउनेछ अन्तिममा एउटा हेभी क्रेन। यो कम्तीमा पनि 3वटा फाउन्डेसनको हाईमास्ट पोल जडान सम्पन्न भएपछि अनि क्रेन मगाउने भन्ने जानकारी दिनुभएको छ हाम्रो यो फ्लड लाइटतिरको कम्पनीको स्टाफहरूले भने त्यसको लागि हामी सम्पूर्ण साथीहरूले कुर्नै पर्ने हुन्छ। दर्शकबिन, जुन यो खाल्डो पुरिएको छ यो कम्पाउन्ड कभर गर्नुको लागि भने अहिले यसलाई चाहिँ ट्युबले रिजेक्ट गरिदिएको छ। योभन्दा अब अलि पर सार्नुपर्ने हुन्छ। यो सम्पूर्ण यो खाल्डो परेको साथै यो डन्डीहरू जडान गरेको भागहरूलाई अलि पर सार्नुपर्ने हुन्छ भने फेरि यो डबल खाल्डो खन्न र डबल यसमा यो डन्डीहरू राख्नुको लागि टिम खटाइसकेको छ। दर्शकबिन, यो घेरबारको काम पनि आज पनि कन्टिन्यू भइरहेको छ भने यसमा खाल्डो खन्ने साथसाथै जुन हाम्रो यो अहिले घेरबारको काम चलिरहेको छ, पहिला चाहिँ यो अगाडिपट्टि खाल्डो खनेर यो साइडमा चाहिँ घेरबार गर्ने भनेर एकचोटि खाल्डो खनिसकेको थियो भने अहिले टियुले चाहिँ यो विवादित क्षेत्र भएर टियुले अझै यसलाई चाहिँ बाहिरपट्टि नभएर भित्रपट्टि चाहिँ लानु पर्यो भनेर भनेको छ भने त्यही भएर फेरि यो डबल काम गर्नु परेको छ। पहिला यो साइडतिर खाल्डो थियो भने अहिले यो खाल्डोलाई अझै लगभग आधी मिटर भित्रपट्टि राखेको छ र यो हिजो चाहिँ टियुको टिम आएर यसलाई चाहिँ अब जुन यहाँ तपाईँहरूले देखिराख्नु भएको छ यो अगाडिपट्टिको खाल्डो यो पहिला खिचेको थियो भने अहिले नापिरहेको भागमा चाहिँ अहिले खनिरहेको र अब केही नभए नि यो डबल काम गर्नु परेको छ अहिले यो टियुतिर पनि। जुन यो खनेर पनि यहाँ डन्डीहरू गाडिसकेको अवस्था छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसमा सिमेन्टहरू कङ्क्रिटहरू राखेर यो रेडी भइसकेको भागलाई पनि यो टियुले अहिले उखेल्न लागिरहेको छ भने यो उखेलिसकेपछि अलिकति यो भित्र जानेछ। जुन अहिले यहाँ बाहिर देखिएको यो डन्डीहरू राखिसकेको भाग छ, यसलाई के भने आधी मिटर जति भित्र राखेर फेरि काम गर्न निर्देशन दिएको छ अहिले यो टियुले। दर्शकवृन्द, हिजो रातभरिको वर्षापछि अहिले घाम लागेको छ भने घाम लागेसँगै यता काम सुरु भइसकेको छ। दर्शकवृन्द, आज यसमा चाहिँ कुनै कुनै रेलिङ गरेको भागमा यो ग्राइन्डरले चिल्ल्याउने काम भइरहेको छ भने अन्य काम चाहिँ यतातिर अहिले कुनै पनि काम भएको छैन। यो दिउँसोको अपडेटमा यहाँ अब कुर्सी जडानको काम बाँकी छ भने केही कुर्सीको लागि अपुग भएको सामानहरू आइपुग्नेछ भने भोलिदेखि यो ब्लक बी र ब्लक एमा पनि काम अगाडि बढ्नेछ। साथै आज फाउन्डेसन नम्बर 4मा चाहिँ हाईमास्ट पोल जडानको लागि सामानहरू ओसार्ने काम भइरहेको छ भने हिजो 1 नम्बर फाउन्डेसनको 55 मिटरको हाईमास्ट पोल जडान सम्पन्न भएसँगै अब यो हाईमास्ट पोल एसेम्बल गर्ने टिम गएको छ 4 नम्बर फाउन्डेसनतिर। यो 4 नम्बर फाउन्डेसनमा हुनेछ 45 मिटरको र 5मा पनि 45 र 6मा पनि 45 मिटरको हाईमास्ट पोल रहनेछ भने बाँकी 1 2 3मा चाहिँ 55 मिटरको हाईमास्ट पोल रहनेछ। दर्शकवृन्द, अहिले ग्राउन्डतिरको स्टाफहरू खाजा खाने टाइममा निस्किनु भएको छ खाजा खानुको लागि भने अहिले ग्राउन्ड पनि हुर्काउने, मलजल गर्ने, घाँस काट्ने कामसहित विविध कामहरू भइरहेको छ ग्राउन्डतिर। र अब काम सकिँदै गर्दा यो त्रिवी क्रिकेट मैदानको जुन निर्माणाधीन यो प्यारापिटतिरको साइडहरू छ, अब कामदारहरू पनि बिस्तारै घट्दै गइरहेको र सुनसान हुँदै गइरहेको अवस्था छ भने अन्य कामहरू अहिले अब भइरहेको अवस्था छ। यता इस्ट जोनमा पनि कुर्सीहरू ढकमक्क भरिभराउ भइसकेपछि अहिले रेलिङ गरिएको भागमा चाहिँ ग्राइन्डर गर्ने, चिल्ल्याउने काम भइरहेको छ भने यसको पछाडितिर प्लास्टर गर्ने काम, प्राइमेरीको काम सँगसँगै चलिरहेको छ। अब यो निर्माणाधीन क्षेत्रतिर सुनसान हुँदै गइरहेको छ भने काम पनि घट्दै गइरहेको जानकारी गराउन चाहे तपाईँहरूमाझ। अहिले एकदमै बाटो हिलो भएको कारणले यो 4 नम्बरमा चाहिँ हाईमास्ट पोल जडानको काम सुरु भइसकेको छैन र यो जडान सुरु गर्नुको लागि यहाँ जेसिबीद्वारा केही सामानहरू ओसार्ने काम भइरहेको छ भने अलिकति माटो सुक्खा भएको अवस्थामा अब केही बेरमा जडान कार्य सुरु हुनेछ 4 नम्बरतिरबाट। एउटा हाम्रो यो गेटको यो पछाडि साइडबाट घेरबारको काम सुरु भयो हुँदै यो पावर हाउसबाट सुरु हुँदै यो अन्तिममा जानेछ। तिनकुने र यो आयुर्वेदिक हस्पिटलको साइडबाट आउनेछ भने अर्को हाम्रो यो जुन रोडको भाग छ यो रोडबाट पनि घेरबारको काम भइरहेको छ। यो हाम्रो पावर हाउसतिर हिजो ढलानको काम सुरु भएको थियो भने पानी मौसमले गर्दा चाहिँ केही ढलानको काम बाँकी रहेको साइडतिर र त्यसको लागि अहिले यो सरिया सिमेन्टको भागमा चाहिँ यो कङ्क्रिटहरू, बालुवा, सिमेन्टहरू यसरी घोलेर अनि त्यहाँ ढलानको काम सुरु भइरहेको छ भने अन्य काम अब लगभग अन्तिम चरणमा पुगाइसकेको छ। ढलानतिरको काम पनि अब अगाडि बढ्नेछ, ट्रसतिरको काम। दर्शकवृन्द, अहिले यो पुरै एरिया घेरबारको काम भइरहेको छ भने यो डबल गर्नु परेको छ काम र जुन यो देखिएको एरिया छ यसमा पनि अब यो क्यानले प्रतिबन्ध लगाउनेछ र यो घेरबारको काम माथिसम्म नै गर्नेछ भन्दै अहिलेलाई बिदा भए। सम्पूर्ण साथीहरूलाई फेरि बेलुकाको अपडेटमा भेटौँला। जय देश, जय खेल।